एक हान्न सकिँदैन त। पाउँछ नि यहाँनिर यस्तो खतरा खतरा सुजहरू, तर यस्तो किन्न सकिँदैन कि यहाँ एकदमै कस्टहरू चाहिँ एकदमै हाई हुन्छ कि। पुरा यस्तो स्कुटर पनि डेन्जर बढ्दो रहेछ र। सो गाइस, यहाँनिर चाहिँ यो पावर आफ्नो पावर सो गर्ने ठाउँ रहेछ। सो म एकचोटि यहाँनिर सबभन्दा स्टार्टमा यहाँनिर यो खेलेर देखाउँछु है त। यो केही त होइन खास वास्तवमा, यहाँ हाइजेस्ट रेकर्ड 9000 हाने रहेछ। सो मैले कति हान्न सक्छु यो खेल्नलाई चाहिँ नेपाली कोरियन वुन 1000 भने पछाडि नेपाली 100 रुपियाँहरू यसमा लगाउनु पर्छ।
गर्दै गरौँला। म त आज त्यही हो, स्योङ गएँ, स्योङ गएँ, खतम, त्यहाँदेखि अन्त गइएन।
सो अहिले चाहिँ यहाँनिर चाहिँ हामीले मगाएको खाजा पनि आइसक्यो। हामीले चाहिँ चाउमिन खान खोजिरहेको थियौँ। सो चाउमिन टक्टक्क सर्लक्क एकदमै टेस्टी छ जस्तो छ नि चाउमिन पनि होइन।
ल ल है साथी।
एकताल यसै पनि उ गरौँ न, कुन राम्रो हुन्छ।
जाँदो रहेछ त।
हेलो नमस्ते, वाट्सअप एभ्री वान, सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदम फाइन छु। सो आज चाहिँ म चाहिँ सुवनमा छु। सो सुवन भने चाहिँ विदेशीको अलिकति एउटा चलपल एरिया होइन, विदेशीको जक्सन भनेर यो सुवनलाई चिनिन्छ। सो कोरियाको म्याक्सिमम् मलाई पनि स्योर छैन, म म्याक्सिमम् यहाँनिर चाहिँ सुवनमा चाहिँ के हुन्छ भने विदेशीहरू अलिकति चलपल, विदेशीहरूले सपिङ गर्ने अलिक ठुलो, नेपाल जानु पर्यो भने चाहिँ विदेशीले अलिकति बढी सपिङ गर्ने एरिया होइन, नेपाली आएर बस्ने एरिया, विदेशीहरू देखा पर्ने एरिया भने चाहिँ यो सुवन एरिया हो। सो आज चाहिँ म तपाईँलाई सुवन एरियामा यो सुवन कस्तो छ, सो तपाईँहरूलाई म आज सुवन भिजिट गराउँछु। सो यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु है त। सो गाइस, यहाँनिर चाहिँ यो पावर आफ्नो पावर सो गर्ने ठाउँ रहेछ। सो म एकचोटि यहाँनिर सबभन्दा स्टार्टमा यहाँनिर यो खेलेर देखाउँछु है त। यो केही त होइन खास वास्तवमा, यहाँ हाइजेस्ट रेकर्ड 9000 हाने रहेछ। सो मैले कति हान्न सक्छु यो खेल्नलाई चाहिँ नेपाली कोरियन वुन 1000 भने पछाडि नेपाली 100 रुपियाँहरू यसमा लगाउनु पर्छ। अरू गेमहरू पनि खेल्ने ठाउँहरू छ। यो के हो? ल म हाने त लाफा है, यसरी हाले सर्लक्क पैसा तान्यो। अब ल मेरो ज्याकेट पनि एउटा हातले यसरी
पैसा तानेन त यहाँ त। यहाँ त स्क्रिन त ऊ भयो त यार, अफ भयो त, स्क्रिन अफ भयो त।
तानेन, यस्तो गर्नुहोस् है।
एकछिन है, स्क्रिनै अफ भयो त यहाँ, स्क्रिन अफ भयो त।
ल हजुर आउँछ आउँछ। ल यसलाई हो हान्ने चाहिँ। ल स्टार्ट हाने है लाफा। 60,000
ओहो, बाबुलाई
9000 हाने छ क्या हाइजेस यहाँनिर।
म एकछिन कल उठाएँ है त, कल आयो क्या कताबाट यो?
ल अझै एक चान्स पाउँछ, कल पनि उठाउँदै गर्नु।
हेलो, ए म त बाहिर छु, यतातिर रेस्टुरेन्ट जान लागेको कि क्रिकेट राजा
8
कता?
सकिएछ। ल पैसा सकियो कि क्या हो? अझै एकचोटि आउँछ कि क्या हो?
के तपाईँ राई होइन अहिले?
पैसा नै सकिएछ।
आउनु न त यता।
ल सो यहाँनिर चाहिँ सकियो। नेपाली 100 रुपियाँले चाहिँ दुईचोटि यो हान्न पाइयो कि यहाँनिर। यहाँनिर अरू गेमहरू पनि छ। यो उठाएर ठोक्ने, कसले कति पावरसम्म हान्न सक्छ भनेर। यहाँनिर चाहिँ यो बक्सिङ हान्ने होला सायद। त्यहाँनिर फुटबल पनि छ। सो यहाँभित्र आएको छ, अगाडि आएको छ, अगाडि आएको छ, आउनुहोस्। हाइमा। सो गाइस, सहरमा आएको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ पूर्णिमा होटल छ होइन, सबैलाई थाहा नै छ। सो तपाईँहरू आउनुभएको छैन भने आएर चाहिँ नेपाली खानाहरू खान सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ सो गाइज, अहिले चाहिँ म यो उताबाट बेसबल भन्छ होला यसलाई, ब्याटिङ भन्छ होला होइन, के भन्छ यसलाई, सर्लक्क। अब चाहिँ उताबाट बल आउँछ, यसले चाहिँ आइसक्यो अनि लाग्दैन। एक एक हान्न सकिँदैन त।
आउँदो रहेछ क्या होइन?
अँ ल वेट,
भएछ, सकेछ।
सकेछ। च्याम्म ज्याम्म हान्ने
के पनि यो त आउन थालेको पो गयो त है।
हो,
गर्नु बित्तिकै कस्तो रहेछ हौ यहाँ।
कन्टिन्यू आउँदो रहेछ। सो यो गेम पनि खेलिसक्यो। सो गाइज, तपाईँहरू भर्खर मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। सो गाइज, अहिले चाहिँ हामी लोटो काट्न जाँदैछौँ। यो चाहिँ एकदमै फेमस एरिया हो है, सुवनको लोटो काट्ने चाहिँ एकदमै हो। सो यहाँनिर चाहिँ टन्न धेरै लाइनहरू हुन्छ, यहाँ म्याक्सिमम् लाइन बस्नुपर्छ, अझ लास्ट लास्ट दिनमा त हुन्छ कि। सो अहिले चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ सर्लक्क लाइनमा बसेको छौँ। बसौँ लाफा। तपाईँ पनि काट्ने?
म त काट्दिनँ,
कहिले पनि काट्नु हुँदैन?
अघि एउटा काटिसकेँ, अहिले क्याचै छैन अहिले चाहिँ फेरि।
ए काटिसक्नुभयो। सो देख्न सक्नुहुन्छ लाइन चाहिँ टन्न छ यहाँनिर चाहिँ, धेरैचोटि परेको छ। 1 2 3 4 5 6 7 8 9, सेकेन्ड प्राइज हो यो। 9चोटिसम्म चाहिँ फर्स्ट, 10 11 12, 12चोटि चाहिँ फर्स्ट प्राइज परेको रहेछ। सेकेन्ड प्राइज भने चाहिँ 1 2 3 4, चारचोटिसम्म चाहिँ सेकेन्ड प्राइज परेको रहेछ। फर्स्ट प्राइज 12 पटकसम्म चाहिँ एकै ठाउँबाट चाहिँ फर्स्ट प्राइज परेको रहेछ। सो मैले पनि यहाँनिर चाहिँ ओछन नेपाली 500 रुपियाँको चाहिँ लोट्टो काटेको छु। सो नम्बर चाहिँ कस्तो पर्यो। सो यहाँनिर चाहिँ हामी एके प्लाजामा छौँ। यहाँनिर फर्स्ट फ्लोरमा चाहिँ यहाँ म्याक्सिमम् घडीहरू। सो यहाँ सेकेन्डमा चाहिँ यो कपडाहरूको रहेछ। सो तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ। हाम्रो किन्नुपर्ने सामानहरू छैन, त्यो भएर हामी चाहिँ घुमिएन, डाइरेक्ट माथि छतमा जान्छौँ, किनभने छत एकदमै रमाइलो छ कि त्यहाँनिर सामानहरू रहेछ, बच्चाहरूको कपडाहरू, खेलाउनाहरू चाहिँ यहाँ सेकेन्ड फ्लोरमा रहेछ। सो अब हामी म्याक्सिमम् माथि आइसकियो जस्तो छ। यो कति तला छ लाफा? हामी चाहिँ 6 तलामा आइसकियो रहेछ नि त।
गरेर रेस्टुरेन्ट
यहाँनिर चाहिँ पुरै सब रेस्टुरेन्टहरू, खानेकुराहरू ठाउँ रहेछ। सो आउनुहोस्
यता पर चाहिँ घुमेर हाल्नु।
ल, कस्तो दुवैतिर माथि जाने ठाउँ रहेछ, कस्तो बवाल रेस्टुरेन्टहरू रहेछ यहाँनिर चाहिँ। सो अब चाहिँ हामीलाई चाहिँ यो सपिङ मलमा छिर्नु पर्ने चाहिँ कारण चाहिँ थिएन। यहाँनिर चाहिँ हाम्रो केही पनि काम छैन, कपडाहरू किन्नु पर्ने पनि छैन, खानेकुराहरू खान पनि छैन। तर हामी चाहिँ यसको छतमा आइरहेछौँ।
किनभने यो यसको छतबाट पुरा टोटल सुवन देखिन्छ नि त। सो त्यही भएर यहाँनिर चाहिँ यसो हावा खाउँ भन्ने हिसाबले यहाँनिर चाहिँ सट्ट मान्छेहरू बस्नलाई चाहिँ राखिदिएको जस्तो छ होइन। सर्लक्क यसको बाहिर चाहिँ राम्रो छ कि यहाँनिर यसको छतमा चाहिँ को खाउँ होला होइन,
एकछिन यो अलिक राम्रो छ।
आयो लाफा। अझै एकचोटि निकालेर फेरि हाल्नुपर्छ होला कि दुईवटा निकाल्नलाई।
ए अँ
ल दुईवटा सर्लक्क।
चाहिँ
हामीलाई गर्मी पनि भइरहेछ, खतरा खतरा सुटहरू, तर यस्तो किन्न सकिँदैन कि यहाँ एकदमै कस्टहरू चाहिँ एकदमै हाई हुन्छ कि। म्याक्सिमम् हाम्रो एक महिनाको सेलरी नै जान्छ अनि यहाँ सामान किन्न थालियो भने त। एकचोटि यस्तो मैले यस्तो लेदरको ज्याकेट हेरेको, त्यो ज्याकेटलाई चाहिँ म्याक्सिमम् नेपाली 2 लाख रुपियाँ भन्छ के अरे। अनि त्यस्तो कपडा लगाउन चाहिँ सकिँदैन त्यस्तो। लाफा यता त होइन नि, योदेखि होइन, आउनुहोस् यता।
यतादेखि यहाँदेखि त होइन, यता निस्किने, यता निस्किने,
हजुर यता नि होइन, यो हो र?
यतादेखि के अरे चेन्ज गरेर, साइड चेन्ज गरेर
ओ हो होइन नि लाफा, यता हो, यता आउनुहोस्।
ए हामी निस्किएर आयो। यता एकछिन क्यामेरा राखिदिनुहोस्, यिनीहरूले क्यामेरा क्यामेरा भन्दैछ कि
कसले यहाँनिर चाहिँ गरगहनाको सामानहरू, यो सिक्रीहरू डायमन्ड हो कि क्या हो लाफा? अँ डायमन्डै हो जस्तो छ नि त्यहाँ त।
यता हो कि हामी निस्कने
यताबाट जाउँ न लाफा। हो यसो घडीहरू देख्न सक्नुहुन्छ, बब्बाल छ घडीहरू लेडिज जेन्ट्सको लागि। हजुर यताबाट निस्किने पनि ठाउँ हुनसक्छ, यताबाट एकताल हेरौँ न होइन। हामी पनि म्याक्सिमम् यस्तो सामानहरू महँगो सामानहरू किन्न सकिँदैन, अनि सस्तो सस्तो सामानहरू किन्ने हो। म्याक्सिमम् यहाँनिर चाहिँ कस्मेटिकको सामानहरू, श्रृङ्गारको सामानहरू बढी मात्रामा पाउँदो रहेछ कि पुरा लेडिजहरूको मात्रै छ जताततै यो लेडिजहरूको ब्यागहरू। अनि कोरियामा चाहिँ फेसन डिजाइन र यो कस्मेटिकको सामान चाहिँ एकदमै बढी मात्रामा किनबेच हुन्छ क्या। कोरियन मान्छेहरूलाई चाहिँ के खाएँ के लाएँ भन्ने, के खाएँ भन्ने चाहिँ चिन्तै हुँदैन, के खाने भन्ने चाहिँ चिन्तै हुँदैन। उनीहरूलाई चाहिँ कस्तो भने कसरी राम्रो हुन सकिन्छ, कसरी राम्रो देखिन सकिन्छ भन्ने मात्रै हो उनीहरूलाई चाहिँ। हामीलाई चाहिँ आज के खाने भोलि के खाने भन्ने तनाव हुन्छ भने यिनीहरूलाई चाहिँ आज कुन लगाउने होइन, म कसरी चाहिँ राम्रो देखिन सक्छु भन्ने मात्रै यिनीहरूलाई त्यति मात्रै हुन्छ क्या। सो यो प्लाजाबाट चाहिँ अहिले हामी निस्किसकेका छौँ। लाफा एकदमै थकित हुनुहुन्छ जस्तो छ। सो आज लाफा रुममै बसिराख्नु भएको थियो, मैले बोलाएर।
आयो।
हजुर
आजको मौसमले थकायो अलिक, गर्मी गर्मी गर्मी
गर्मी आज अब कोरियामा गर्मी स्टार्ट भइसक्यो नि त लाफा,
अप्रिल 15 भइसक्यो। यस अप्रिल 15 होइन, 12 भइसक्यो।
अब जाडो सिजन गयो।
12 कि 11? 11 हो आज।
11 हो, 11 हो।
11।
सो अहिले चाहिँ यो प्लाजाबाट चाहिँ हामी निस्केर बाहिर निस्केको छौँ। यहाँको डान्स बारहरू चाहिँ राति खुल्छ, यहाँनिर चाहिँ राति 12 बजेदेखि चाहिँ एकदमै बवाल रमाइलो हुन्छ। सो म दुई तिनचोटि चाहिँ यहाँको रातिको 12 बजे चाहिँ यहाँ निस्केको छु क्या बाहिर। एकदमै जताततै रमाइलो यहाँको मान्छेहरू चाहिँ म्याक्सिमम्
12 बजी सटरडे सन्डे यहाँ 2 बजीसम्म मान्छेहरू चलपल, यहाँ बिन्दास मान्छेहरू घुमिरहेको हुन्छ।
रातैभरि हो नि, नन स्टप पार्टी हुन्छ नि यहाँ त राति त।
जेन्ट्स लेडिज मतलब हुँदैन, हिँडिरहेको हुन्छ। यहाँभित्र एउटा नेपाली के अरे सप थाहा छ, त्यही मोबाइल बुकहरू पाउँछ यहाँ।
के ए हो, मलाई थाहा नै छैन नि।
किन बसेको थियौँ हामी, आइफोन सुरी अनि के के भन्छ यहाँ छ बाहिर।
ए हो रहेछ त, मलाई थाहा नै थिएन यहाँ त।
बुक लिन बसेको थियौँ अस्ति हामी, साथीले एउटा
जाउँ ल, फाइट हुन लागिरहेछ यहाँ।
ल मासालाई एनर्जी भएर फाइट हुनुला।
केही गर्न लागेन यिनीहरू।
यो साइड आएको छौँ। सो यहाँनिर चाहिँ टक्रक्क नेपाली खानेकुराहरू खान मन लाग्यो भने चाहिँ सो ठमेल रेस्टुरेन्ट भन्ने चाहिँ यहाँ छ।
ठमेल रेस्टुरेन्ट यहाँ हो।
ठमेलमा त म गएको छैन नि कहिले पनि, म चाहिँ यता थकालीतिर गएको छु बरु।
ठमेल त्यहाँ भयो भने थकाली यहीँ फेरि ठगोजीको साइडमा।
ठमेलमा त म गएको छैन यार अझसम्म,
म चाहिँ छिरिसकेको थिएँ यहाँ ठमेल भयो। फेरि ऊ त्यहाँ माथि के अरे
यो थकालीमा चाहिँ गएको छु।
10को बिचमा त्यो भेटघाट भन्ने छ
भेटघाट भन्ने पनि छ फेरि।
नि, भेटघाट भन्ने कति कति धेरै छ नि भेटघाट।
कति छ हो सुवनमा खास? म जाने प्राय जाने भनेको पूर्णिमामा हो म जाने होटल भनेको चाहिँ। छनानमा 2-3 वटा छ,
यहाँ चाहिँ होटल चाहिँ होटलै होटल कि जात्रा भन्ने यहीँ हो।
यहाँनिर छ जात्रा भन्ने सर्लक्क नेपाली झन्डा लगाएको रहेछ। सो त्यहाँनिर त्यहाँसम्म चाहिँ पुगौँ होला, यहाँ रहेछ। सो यहाँनिर चाहिँ टक्रक्क जात्रा भन्ने चाहिँ हिजो मात्रै थाहा भयो। सर्लक्क आएर चाहिँ यहाँनिर चाहिँ बस्न सक्नुहुन्छ काम छोडेको बेलामा चाहिँ। मलाई पनि हिजो मात्रै थाहा भएको। हिजो बेलुकामा एकजना अङ्कल हुनुहुन्थ्यो पहिलाको, त्यो अङ्कलले चाहिँ मलाई यहाँ पनि छ भन्दै हुनुहुन्थ्यो, तर मलाई थाहा थिएन। सो तपाईँहरू चाहिँ आएर नेपाली फुड खान सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ सेल्टरको व्यवस्था पनि यो होटलबाट रहेछ।
केही अगाडि धेरै महिना अगाडि
सो लोकेसन चाहिँ एकदम बवाल छ यहाँनिर चाहिँ बस्नलाई चाहिँ, बस्न खानलाई चाहिँ। खासमा हामी यत्तिकै छिर्या यहाँनिर चाहिँ। सो लाफाले चाहिँ कोक खाउँ भनेर चाहिँ यसो यहाँनिरको बेलामा चाहिँ सर्लक्क एउटा कोक खाँदैछौँ। यहाँनिर चाहिँ छिरी त हाल्यो, अब चिसो साटमै हामीले खाजा पनि खाउँ भनेर चाहिँ हामीले चाउमिन मगाएको छौँ होइन।
चाउमिन, हाम्रो अर्डर चाउमिन छ।
चाउमिन छ। सो अहिले चाहिँ हामी यहाँ कोकसँग इन्जोय गरिरहेछौँ।
कोठा आउँदा म त आज त्यही होटल सियोन गएँ, सियोनमा हिँडेँ यहाँसम्म, त्यहाँदेखि अन्त गइएन।
सो अहिले चाहिँ यहाँनिर चाहिँ हामीले मगाएको खाजा पनि आइसक्यो। हामीले चाहिँ चाउमिन खान खोजिरहेको थियौँ। सो चाउमिन टकटक्क सर्लक्क एकदमै टेस्टी छ जस्तो छ नि चाउमिन पनि होइन।
ल त है साथी, राख्यो है।
खानामा चाहिँ खाजाको लागि चाहिँ खाना चाहिँ खाएको छैन यहाँ म चाहिँ। खाजाको लागि चाहिँ जात्रा एकदम बेस्ट जस्तो लाग्यो है मलाई चाहिँ। हाम्रो चाहिँ सर्लक्क भ्याएको अवस्था छ। सो तपाईँहरू पनि सुवन आउनुहुन्छ भने सो जात्रामा आउनु होला। सो जात्राको खाजा चाहिँ मलाई एकदम मिठो लाग्यो है। त्यो टेस्टको चाहिँ कुरै छैन है। मैले सर्लक्क सबै टोटल भ्याइसकेँ, एकदम मिठो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
एकदम मेरो पनि थाली एकदम भ्याइयो, पुरै भ्याइयो, एकदम ठिक छ।
खाजा चाहिँ एकदम बवाल पाउँदो रहेछ नि होइन। सो तपाईँहरू पनि नेपाली टेस्ट खान, नेपाली खाना खानलाई चाहिँ आउन सक्नुहुन्छ।
नेपाली टेस्ट खान पाइयो
सो एकदम मिठो छ कि यहाँको खानाको कुरै नगरौँ न, यति बवाल यति मिठो। सायद म यहाँभन्दा अरू होटलहरूमा गएको छु, सो यहाँको जस्तो टेस्ट चाहिँ मैले कहीँ पनि पाउन सकिनँ। मलाई भोक लागेको पनि भएर होला। सो एकदम बवाल मिठो रहेछ। सो तपाईँहरू पनि सो गाइस अब चाहिँ हामी रुमतिर लागेको। सो एकैछिन हामी चाहिँ यो सुवन बजारमा घुम्यो। आज 2-3 घन्टा जति चाहिँ हामी बाहिर मस्त घुमियो, इन्जोय भयो नि होइन लाफा?
एकदम कता बवाल। अहिले चाहिँ फर्किने टाइमसम्म चाहिँ राम्रै शीतल पनि भयो।
मस्त।
यो शीतल टाइममा चाहिँ।
अब चाहिँ टक्क रुममा जानुपर्छ, रेस्ट गर्नुपर्छ। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो? सो नेक्स्ट भ्लगमा भेटौँला।